ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा 5 वर्ष काम गर्दाखेरि झन्डै इतिहासमा नभएको काम मैले पनि गरेको छु। सडकमा चप्पल लगाएर हिँड्ने मान्छे, सडकमा टालेको टोपी लगाएर हिँड्ने मान्छेको जीवनलाई स्पर्श गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण रूपमा विचार गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। साथी, जति पनि नेताहरू छन् ती सबैमध्ये सबैभन्दा उम्दा नेताहरू नेकपा एमाले संग छ, सबभन्दा उत्कृष्ट विचार नेकपा एमाले संग छ। सबैतिरबाट हामीमाथि आक्रमण र हामीमाथि आक्रमण भइराख्दाखेरि खास गरिकन सोसियल मिडियाको औजार प्रयोग गरेर हामीमाथि आक्रमण भइरहेको छ। हाम्रो आन्दोलनलाई हामीले नयाँ ढङ्गले परिष्कृत गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। हाम्रा नेताहरूले पनि हिजो गरेका कमी कमजोरीहरूबाट सिकेर अब नयाँ खालको दृष्टिकोणका साथ
म यति मात्रै भन्न चाहन्छु, नेकपा एमाले साङ्गठनिक हिसाबले जनसङ्गठनहरूलाई क्रियाशील बनाउँदै सबै वडाहरूमा चाहिँ व्यवस्थित गर्दै अगाडि बढिरहेको चाहिँ अवस्था छ।
तपाईहरुको दोस्रो नगर अधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु र यो अहिलेको मौजुदा कमिटीले पार्टीलाई यहाँसम्म ल्याउनको लागि विभिन्न प्रतिकूल अवस्थामा पनि महत्त्वपूर्ण रूपमा योगदान गरेर काम गरेर यहाँसम्म आन्दोलनलाई हाँक्नु भएको छ, ल्याउनु भएको छ। यसका सङ्गठन कमिटीका संयोजक लगायत सम्पूर्ण कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूलाई यो अधिवेशन मार्फत, बन्द सत्र मार्फत जुझारु नेतृत्व, जुझारु कमिटी निर्वाचित गरेर पार्टीको जुन उद्देश्य छ, सङ्गठन निर्माणको जुन उद्देश्य छ, आन्दोलनलाई अगाडि बढाउनु पर्ने जुन अहम दायित्व छ, त्यसमा यो कमिटीले महत्त्वपूर्ण रूपमा काम गर्न सक्नेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। अब सबभन्दा पहिला यहाँ तोखा नगर कमिटीले असाध्यै राम्रो काम गरेको छ। यहाँ पार्टीको राम्रो प्रभाव पनि छ। यहाँ जनप्रतिनिधिहरूले अघि कुरा गर्नुभयो, मेयर साहबले महत्त्वपूर्ण रूपमा योगदान गरेको कुरा गर्नुभयो, मन्त्रीज्यूले आफ्नो भाषणको क्रममा भन्नुभयो। वास्तवमा जनप्रतिनिधिहरूले असाध्यै महत्त्वपूर्ण रूपमा काम गर्नुभएको छ। समृद्धिको सवालमा, जनताका जनसरोकारलाई अगाडि बढाउने सवालमा, विभिन्न रूपमा विकास निर्माणका सवालहरूलाई अगाडि बढ्ने सवालमा पनि महत्त्वपूर्ण रूपमा नेकपा एमालेका जनप्रतिनिधिहरूले काम गर्नुभएको छ। तर एउटा महत्त्वपूर्ण कुरो हामीले भुल्न नहुने चाहिँ के छ भने नेकपा एमालेका कार्यकर्ताहरूले, नेताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरूले हाम्रो जब जब पनि सरकार बनाएको छ, स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, हाम्रो प्रतिनिधिहरूले, हाम्रो सरकारहरूले महत्त्वपूर्ण रूपमा काम गर्नुभएको छ र इतिहासमै महत्त्वपूर्ण रूपमा काम गर्नुभएको छ, योगदान गर्नुभएको छ, इतिहास कायम गर्नुभएको छ। तर जब जब निर्वाचनहरू आउँछन् अनि के हुन्छ, हाम्रो प्रतिनिधिहरूले हार्नुपर्ने स्थिति के हुन्छ? यही ठाउँमा यहाँ हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, हाम्रो पार्टीलाई महत्त्वपूर्ण रूपमा जीवन दिनुभएको, यो आन्दोलनलाई यहाँसम्म पुर्याउनको लागि अनवरत पचासौँ वर्षसम्म योगदान दिएर आउनुभएको नेताले यहाँ चुनाव हार्नुपर्ने ठाउँ हो, यहाँ बाहिरबाट आएका मानिसले जिताउनु पर्ने ठाउँ हो। हामीले काम गरेका छौँ, हामीले योगदान गरेका छौँ, समृद्धि ल्याउने प्रयास गरेका छौँ, सामाजिक न्याय स्थापना गर्ने, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने र समाजवादसम्म जाने भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। तर जनताको भोट किन नेकपा एमालेलाई पर्दैन? यसतर्फ हामीले विचार गर्नुपर्ने अवस्था, यसतर्फ हामीले वास्तवमा मनन गर्नुपर्ने अवस्था छ। म आफै सांसद भइराख्दाखेरि अब ललितपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा 5 वर्ष काम गर्दाखेरि झन्डै इतिहासमा नभएको काम मैले पनि गरेको छु। मलाई के भने पहिलोचोटि सांसद भएको हुटुटी म आफ्नो पुरै परिवर्तन गर्छु, भौतिक रूपमा गर्न सक्ने सबै गर्छु भनेर सकेसम्मका बजेटहरू लगेर ठुल्ठुला कामहरू गरियो र नेपालकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सभा हल, अरब रुपियाँ पर्ने सभा हल पनि मेरै निर्वाचन क्षेत्रमा मैले बनाएँ। धेरै कामहरू गऱ्यौँ, तर चुनावको बेलामा चाहिँ ठ्याक्कै सानो मार्जिनबाट मैले हारेँ। अनि साथीहरू चाहिँ चुनावको चाहिँ घोषणा भएपछि अनि गए हाम्रै साथीहरूले बदमासी गरेर आक्रोश व्यक्त गर्नुहुन्थ्यो। मैले होइन छोड्नुहोस्, त्यस्तो कुरा होइन। साम्य बनाएर घर आएँ, घरभित्र प्रश्न गरेको थिएँ, मेरो म्याडमले भन्नुभयो, मान्यजी चुनाव त हारिएछ नि भन्नुभयो। अब हारियो भने मैले ओहो 18 घन्टा 24 घन्टामा 18 घन्टा खटिया छ, सधैँ विकास बनाएको छ, सधैँ निर्माण बनाएको छ, सधैँ जनता बनाएको छ, अनि तपाईँले त हार्नुभयो त भनेर व्यङ्ग्य गर्नुभयो मेरै म्याडमले। अब सिक्नु पर्ला भने होइन, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, विकास निर्माण मात्र गरेर हुँदैन। विकास निर्माण गर्ने मान्छेले त्यो जनप्रतिनिधिले आफ्नो सङ्गठनमा पनि जोडिनु पर्यो। तपाईँले, तपाईँको मन्त्रीले, तपाईँको यहाँको मेयरले काम गरेको कारणले तपाईँको यहाँको सङ्गठन निर्माण भएको छ कि छैन, यहाँको सङ्गठन बलियो भएको छ कि छैन, जनता त्योसँग आबद्ध भएका छ कि छैन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा नम्बर 1। नम्बर 2 चाहिँ के रहेछ भने तपाईँले सडक निर्माण गरेर अस्पताल निर्माण गरेर मात्रै पनि नहुने रहेछ, तपाईँले मान्छेलाई छुनुपर्ने रहेछ, मान्छेको जीवनलाई सिन्चित गर्नु सक्नुभएको छ, मान्छेको जीवनलाई तपाईँले स्पर्श गर्न सक्नुभएको छ भने अनि बल्ल तपाईँले जित्ने ठाउँमा पुग्नुहुने रहेछ। किनभने हामीले राजनीति गरिराख्दाखेरि अब हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, मार्क्सवादी चिन्तनका साथ हामीले चाहिँ हाम्रो विचार हाम्रा दर्शनहरूलाई लिएर अगाडि बढ्यौँ र हामीले मात्रै यो मुलुकको समुन्नति स्थापित गर्न सक्छौँ, सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्छौँ, सामाजिक न्यायसहितको समृद्धि हुँदै समाजवादमा यो मुलुकलाई लान सक्छौँ भन्ने हामीले आकाङ्क्षा राखेर अगाडि बढिराख्दाखेरि कहीँ हामीले सडक बनाउने अभियानमा, अस्पताल बनाउने अभियानमा, पुलहरू बनाउने अभियानमा मानिसहरूलाई छुन पो छोड्यौँ कि? तपाईँले नेकपा एमालेको नेता र कार्यकर्ता भइराख्दाखेरि तपाईँको राजनीतिले त्यो तल सडकमा हिँड्ने मान्छे, सडकमा चप्पल लगाएर हिँड्ने मान्छे, सडकमा टालेको टोपी लगाएर हिँड्ने मान्छेको जीवनलाई स्पर्श गरेर छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण रूपमा विचार गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ साथीहरू। त्यसले गर्दा अब हाम्रो राजनीति व्यक्ति केन्द्रित हुनु पर्यो, मानिसको जीवनलाई छुने ढङ्गले जानु पर्यो र विकास र निर्माण मैले यति गरेँ यति सडक बनाएँ भन्दैमा चुनाव जितिने ठाउँमा हामी छौँ। यद्यपि म आज यो मञ्चमा तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा भएका जति पनि राजनीतिक पार्टीहरू छन्, जति पनि नेताहरू छन्, ती सबैमध्ये सबैभन्दा उम्दा नेताहरू नेकपा एमाले छ, सबैभन्दा उत्कृष्ट विचार नेकपा एमाले छ। र जब जब नेकपा एमाले सरकार गठन गरेको छ, सरकार सञ्चालन गरेको छ, यो मुलुकको समृद्धिका लहरहरू चाहिँ हामीले खडा गर्न सकेका छौँ। तर त्यसको बावजुद पनि जब ब्यालेटको बेला आउँछ, ब्यालेट जाने बेलामा चाहिँ हामी पछाडि परेका छौँ। त्यसले गर्दा साथीहरू, अब हामीले आफूलाई इन्ट्रोस्पेक्सन गर्नुपर्ने ठाउँमा हामी छौँ। सडक निर्माण मात्र गरेन, हामीले मान्छेको जीवन निर्माण गर्ने सवालमा कसरी योगदान गर्ने भनेर हामी समुच्च हाम्रो राजनीतिलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने, नयाँ ढङ्गले अपनाउनु पर्ने र नयाँ ढङ्गले हाम्रो राजनीतिलाई अगाडि बढाउनु पर्ने ठाउँमा हामी आइपुगेको मलाई लाग्छ। किनभने आज सबैतिरबाट हामी माथि आक्रमण छ। म आज यहाँ तपाईँको बागमती प्रदेश कमिटीको तर्फबाट पनि यहाँ बोलिराख्दाखेरि म एउटा सानो अनुभव तपाईँलाई के सुनाउन चाहन्छु भने बागमती प्रदेशको पार्टीको एउटा समस्या, म देशभरिको भन्दैन, यहाँ वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, तर बागमती प्रदेशको सचिवको हिसाबले मैले अध्ययन गरेको पार्टीको यहाँ तीनवटा समस्याहरू देखेँ। तीनवटा जिल्लामा रहेको कमन तीनवटा समस्या। एउटा समस्या के छ भनेपछि हाम्रा नेता कार्यकर्ताहरूमा वैचारिक राजनीतिक स्खलन चाहिँ बिस्तारै सुरु भएको, राजनीतिक रूपमा खारिएको, वैचारिक रूपमा खारिएको जुन पङ्क्ति हुनुपर्ने त्यो पङ्क्ति बिस्तारै ओइलाएको जस्तो चाहिँ अनुभूति भइरहेको। त्यही कारणले आज चाहिँ सङ्गठनमा विभिन्न खालका अराजकताहरू छन्, यहाँ विभिन्न खालका अन्तर्विरोधहरू छन्। चुनावको बेलामा आफ्ना साथीहरूलाई एउटै मञ्चमा बसेर भाषण गरेको छ, एउटै ठाउँमा हिँडेको छ, तर भोट हाल्ने बेला अर्को ठाउँमा भोट हाल्ने ढङ्गका अभ्यासहरू पनि त्यसरी स्खलित भएर देखिएका छन्। यो कसरी भयो भनेपछि वैचारिक राजनीतिक रूपमा हामी हाम्रा कार्यकर्तालाई हामीले धारिलो बनाउन सकेनौँ, त्यस कारणले यस्ता खालका अन्तर्घातहरू चाहिँ व्यापक रूपमा भएको छ। त्यसले गर्दा यहाँ 33वटा निर्वाचन क्षेत्र, सङ्घको निर्वाचन क्षेत्रहरूमा अधिक झन्डै 20वटा, 18देखि 20वटा निर्वाचन क्षेत्रमा हामीले आन्तरिक रूपमा हाम्रा समस्याहरू भएको कारणले हामी चुनाव हारेको हाम्रो आँकडाहरूले देखाउँछ। त्यसलाई एक नम्बरमा हामी वैचारिक राजनीतिक रूपमा हामी जुन ढङ्गले चाहिँ परिष्कृत हुनुपर्थ्यो त्यो हुन सकेका छौँ। अब पार्टीले त्यो ढङ्गले अगाडि बढेर जानुपर्छ भन्ने एउटा छ, एक नम्बरको चुनौती त्यो छ। दोस्रो चुनौती भनेको तपाईँको अहिले अब नेकपा एमाले भनेको चाहिँ तपाईँको यो मुलुकको सबैभन्दा यो राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा र हाम्रो सार्वभौम सत्तालाई अक्षुण्ण राख्ने सवालमा नेकपा एमाले भनेको एउटा यस्तो पार्टी जुन जनताको मन मनमा हरेक रुटमा पुगेको पार्टी हो। त्यही कारणले अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ शक्ति केन्द्रहरू के छ भने नेकपा एमालेलाई कमजोर गराउन सकिएन भने, यहाँ नियन्त्रित खालको अस्तित्व स्थापना गर्न सकिएन भने, कन्ट्रोल इन्स्टेबिलिटी यहाँ स्थापना गर्न सकिएन भने नेपाललाई कमजोर बनाउन सकिएन, हाम्रो आफ्नो वर्चस्व यहाँ कायम गर्न सकिएन। त्यही कारणले नेकपा एमालेलाई कमजोर बनाउनुपर्छ भन्ने खालका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल भएको कारणले हामीमाथि आक्रमण भइरहेको छ, हाम्रो नेतृत्वमाथि आक्रमण भइरहेको छ, हाम्रो आन्दोलनमाथि आक्रमणहरू भइरहेको छ र हामीमाथि आक्रमण भइराख्दाखेरि खास गरिकन सोसियल मिडियाको औजार प्रयोग गरेर हामीमाथि आक्रमण भइरहेको छ र त्यो आक्रमणलाई हाम्रो पङ्क्तिले, हाम्रो नेता कार्यकर्ताको पङ्क्तिले प्रतिकार गर्न सकेको अवस्था छैन। त्यो एउटा अर्को महत्त्वपूर्ण रूपमा दोस्रो बागमती प्रदेशको समस्या, पार्टीको समस्या मैले देखिरहेको छु।
र तेस्रो समस्या भनेको हाम्रो पार्टी जहिले पनि श्रमजीवी मजदुर, अन्यायमा परेका, आवाज नभएका मान्छेहरूको आवाजको प्रतिनिधि यो पार्टी हो। कहीँ हाम्रो पार्टीले त्यो आवाज मुखरित गर्न छोडेको हो कि हाम्रा जनप्रतिनिधिहरूले आफूले गरेको काम, आफूले गरेको सेवाको कारणले त्यो जनताको जीवन परिवर्तनमा जुन ढङ्गले योगदान हुनुपर्थ्यो त्यो योगदान हुन नसकेको हो कि, अथवा हामीले त्यो तब्कालाई कहीँ पछाडि पर्न खोज्यौँ कि, कहीँ हामी आलस्यमा परेको, कहीँ हामी चाहिँ एक प्रकारले आफ्नो अस्तित्व, आफ्नो महत्त्वलाई कम आँक्ने ठाउँमा पुग्यौँ कि, त्यसले गर्दा त्यो कोही नभएको मान्छेको आवाज बन्नुपर्ने पार्टी कहीँ कमजोर भएको हो कि। यो तिनवटा समस्या आज बागमतीको प्रदेशको पार्टीले फेस गरिरहेको समस्या हो। त्यसै गरिकन म अब यी तिनवटा समस्यालाई समाधान गर्नुको लागि मैले समाधान भनिराख्नु परेन, तपाईँहरू जागरुक हुनु पर्यो। तपाईँ हामी राजनीतिमा किन छौँ? हाम्रो आफ्नो व्यवसाय छ, परिवार छ, आफ्नो समस्या छ, आफ्नो चुनौतीहरू छन्, आफ्नो जीवन छ। त त्यसको बावजुद पनि तपाईँ किन राजनीतिमा हुनुहुन्छ भने तपाईँको जीवनले एउटा महत्त्वपूर्ण उद्देश्य प्राप्त गरेको छ, एउटा मिसन प्राप्त गरेको छ। मिसन प्राप्त गरेको जीवन भनेको तपाईँको महान जीवन हो। तपाईँ यो समाज परिवर्तन गर्छु, यहाँ रहेका विभिन्न खालका व्यतिथिहरू, असमानताहरूलाई म परास्त गरेर एउटा सामाजिक न्यायसहितको समाज रूपान्तरण गर्छु भन्ने उद्देश्यका साथ तपाईँ राजनीतिमा लाग्नुभएको छ, एउटा महान उद्देश्यका साथ तपाईँ राजनीतिमा लाग्नुभएको छ। तर कमरेडहरू, तपाईँ कहीँ लडखडाइको रहनुभएको छ कि, तपाईँले आफूले टेक्नुभएको जमिन कहीँ लडखडाइरहेको छ कि? त्यही कारण अब हामीले आफूलाई फर्केर फेरि हेर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो आन्दोलनलाई हामीले नयाँ ढङ्गले परिष्कृत गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। हाम्रा नेताहरूले पनि हिजो गरेका कमी कमजोरीहरूबाट सिकेर अब नयाँ खालको दृष्टिकोणका साथ पार्टीलाई अगाडि लैजाने खालको दृष्टिकोण अगाडि लिएर नेताहरू पनि आउनुपर्ने अवस्था चाहिँ अहिले देखिन्छ। र हामी आफै पनि जुन जुन ठाउँमा छ हामीले आफूलाई पुनः परिभाषित गरेर, रिडिफाइन गरेर हाम्रा उद्देश्यहरू, हाम्रा मिसनहरू, यो मुलुक परिवर्तनको मिसनहरूलाई फेरि एउटा नयाँ उचाइमा लाने ढङ्गले नयाँ इनर्जीका साथ अगाडि बढ्नुपर्ने ठाउँमा पार्टी आइपुगेको छ। र आज यो तपाईँहरूको टोखाको नगर कमिटीको अधिवेशन भइरहेको बेलामा म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। बागमतीको पार्टीको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले यहाँ महत्त्वपूर्ण रूपमा पार्टीको वर्चस्व रहेको पालिका हो, तर यतिले मात्र हामी सन्तुष्ट हुने ठाउँमा छैनौँ। पुरै यो जिल्ला नै नेकपा एमालेको किल्ला बन्ने ढङ्गले पार्टी सङ्गठन विस्तारित हुनु जरुरी छ। पार्टीका कार्यकर्ताहरू ऊर्जा साथ अगाडि बढ्नुपर्ने अवस्था छ र त्यही अनुसार चाहिँ अहिलेको नयाँ कमिटीले काम गर्न सकोस्। जिल्ला कमिटीले पनि एउटा नयाँ ढङ्गले चाहिँ पार्टीलाई अगाडि बढाउने सवालमा एउटा खालको चाहिँ नयाँ दृष्टिकोण लिएर अगाडि बढेको अनुभूति मैले गरेको छु। त्यसमा जिल्ला कमिटीलाई पनि सफलता मिलोस् र नेकपा एमाले आउने निर्वाचनमा काठमाडौँ जिल्लाबाट अधिकतम 90% भन्दा बढी सिट जित्न सक्ने ठाउँमा नेकपा एमालेलाई पुर्याउन तपाईँ सबै कमरेडहरूलाई शुभेच्छा दिन चाहन्छु। तपाईँलाई सफलता मिलोस् त्यसको लागि शुभकामना दिन चाहन्छु र यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै साथीहरूले मलाई बोलाउनु भयो, बोल्ने मौका पनि दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु।
कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले टोखा नगरको यो दोस्रो अधिवेशन हामीले ठिक 6 महिना पछाडि गर्न गइरहेका छौँ। समयमै अधिवेशन गर्न नसक्दा सङ्गठन कमिटीमा रूपान्तरण गर्नु परेको कुरा यहाँहरूलाई अवगत नै छ। यो सङ्गठन कमिटीले यो 6 महिनाको अवधिमा सकिने लागेको चाहिँ अवस्था छ। धेरै मेहनत गरेर आजको मिति तय गर्दै यो अधिवेशनमा हामी होमिरहेका छौँ। यो अधिवेशनको अवसरमा सबभन्दा पहिला 11वटै वडाबाट चुनिएर आउनुभएका प्रतिनिधिहरू, यसै गरी जनसङ्गठनबाट चुनेर आउनुभएका प्रतिनिधिहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भोलि बन्द सत्रमा सहभागी भएर विगतको कामको समीक्षा गर्ने, आगामी योजना बनाउने, नेतृत्व चयन गर्ने काम भोलि गर्नेछौँ। आज यो सन्देशमूलक रूपमा टोखावासी जनसमुदायलाई नेकपा एमालेको धारणा, नेकपा एमालेका नेता कमरेडहरूको भनाइ टोखा नगरवासीलाई सुनाउने हिसाबले, उहाँहरूलाई सन्देश दिने हिसाबले आज हामीले चाहिँ खुला सत्र चाहिँ गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो टोखा नगरपालिका बनेपछि स्थानीय तहको दुईवटा निर्वाचन सम्पन्न भइसकेको छ। दुईटै स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई यहाँहरूले अत्याधिक बहुमत दिएर चाहिँ यो स्थानीय सत्ता सञ्चालन गर्ने अवसर चाहिँ दिनुभएको छ। यो बारेमा हाम्रो नगर प्रमुख एवं बागमती प्रदेश कमिटीका सदस्य कमरेड चाहिँ राख्नुहुने नै छ। म यति मात्रै भन्न चाहन्छु, नेकपा एमाले साङ्गठनिक हिसाबले जनसङ्गठनहरूलाई क्रियाशील बनाउँदै सबै वडाहरूमा चाहिँ व्यवस्थित गर्दै अगाडि बढिरहेको चाहिँ अवस्था छ। यो नगर सङ्गठनले पार्टीले सञ्चालन गरेको यो वडा केन्द्रित अभियान र विभिन्न समयमा सञ्चालन गरेका कार्यक्रमहरूलाई व्यवस्थित रूपले चाहिँ अगाडि बढ्दै आइरहेको चाहिँ अवस्था छ। वास्तवमै भन्नुपर्दा यो नगर सङ्गठनले यो टोखा नगरपालिकाभित्र गर्नुपर्ने साङ्गठनिक कामलाई अलि व्यवस्थित रूपले चाहिँ गरेको चाहिँ छ नै। सङ्गठनको हिसाबले हामी टोल टोलसम्म टोललाई विभाजन गरेर टोलको चाहिँ इन्चार्ज तोकेर अगाडि बढिसकेको चाहिँ अवस्था छ। अब पार्टीले अघि सारेको कामलाई व्यवस्थित गर्न प्रदेशले चाहिँ सारेको पुरानालाई समेटौँ, नयाँ चाहिँ बढाउँ भन्ने नारा पनि रहेको छ। यहाँको अवसरमा चाहिँ अलिकति चाहिँ भन्नै पर्दाखेरि विगतमा हामीले 74को स्थानीय तहको निर्वाचन, त्यसपछि 79को निर्वाचन हेर्दाखेरि हामी क्रमिक रूपले चाहिँ अझ प्रगति गर्दै अगाडि बढिरहेको छ। 74मा हामीले केही ठाउँमा चाहिँ निलको अवस्था थियो भने 79को निर्वाचनमा हामीले सबै वडामा चाहिँ जनप्रतिनिधि अर्थात् बिउ रोप्ने काम चाहिँ गरेका छौँ। कुनै पनि वडामा चाहिँ हाम्रो जनप्रतिनिधि खाली भएको चाहिँ अवस्था छैन। आगामी दिनमा हुने मिसन 84 या जुनसुकै समयमा हुँदा पनि हामी अब सबै जनप्रतिनिधि हाम्रो नेकपा एमालेको पक्षमा चाहिँ आउने गरी हामी काम गर्नेछौँ भन्ने कुरा पनि चाहिँ यहाँ चाहिँ राख्न चाहन्छु। कमरेडहरू, अब यो पार्टीले सारेका केन्द्रीय, प्रदेश, जिल्ला हुँदै तल आएका योजनाहरूलाई व्यवस्थित रूपमा त हामी लागि नै पर्नेछौँ। मिसन 84लाई सफल बनाउँदै समृद्ध नेपाल सुखी बनाउनको लागि यो अधिवेशनले निर्णायक भूमिका निर्वाह गर्न साथ सहयोग महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यो अधिवेशन खुला सत्र चाहिँ सम्पन्न नहुन्जेल सहभागी सबै बसेर नेता कमरेडहरूको चाहिँ धारणा सुनेर जानुहुनेछ भन्ने चाहिँ अपेक्षा पनि गर्दै यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।